देशमा संघीयता कार्यान्वयन भइसकेपछि सोमबारदेखि संसदको दोस्रो बजेट अधिवेशन सुरु भएको छ। सरकारको नीति तथा कार्यक्रम तथा आर्थिक वर्षको बजेट पारित गर्ने यो अधिवेशनलाई प्रभावकारी बनाउन विभिन्न क्षेत्रबाट फरक फरक सुझाव आउन थालिसकेका छन्। तर प्रमुख प्रतिपक्षी दलले भने सरकारले बजेटका सिद्धान्त तथा प्राथमिकता निर्धारणका लागि संसदको सुझाव लिन राख्नुपर्ने पूर्व बजेट छलफलका लागि समय नदिएको भन्दै असन्तुष्टि सार्वजनिक गरेको छ।
20 गते बजेटको ल्याउनुभन्दा अगाडि नै उहाँहरूले होइन त्यो 20 गतेपछि 30 गते छलफल गर्ने हुनेछ। त्यो प्री बजेट भन्ने हुन्छ, त्यो बजेट तर्मा गर्नु अगाडि नै एउटा कन्सेप्ट तयार हुन्छ कि त्यो बेला हुनुपर्ने नि होइन, त्यो भएको छैन। जुन संसदीय व्यवस्थाको अभ्यास अनुसार चाहिँ आउनुपर्ने त्यो भएको छैन, त्यसमा हाम्रो विरोध छ।
सरकारले जलवायु परिवर्तनबाट आउने समस्या सम्बोधन गर्न सक्ने, देशलाई आर्थिक रूपमा मजबुत बनाउन पर्यटन, जलविद्युत सहितका पूर्वाधार विकास, कृषिलाई प्राथमिकतामा राख्दै आधुनिकीकरण योजना नीति तथा कार्यक्रम र बजेटको प्राथमिकतामा पार्नुपर्ने विपक्षी दलहरूको सुझाव छ।
हाम्रो जुन भूगोल छ यसको कसरी वातावरणीय रूपमा संरक्षण गर्ने भन्ने पहिलो अहिले हुनुपर्छ। दोस्रो नम्बरमा हामी जुन चिजबाट तुरुन्तै प्रतिफल लिन सक्छौँ, जस्तो कृषि छ, त्यसैले दोस्रोमा मैले पर्यटन भन्ने त्यसको विविध आयाम हुनसक्छ। इन्फ्रास्ट्रक्चर अहिले तेस्रो र महत्त्वपूर्ण विषयहरूमा पर्दछ। यी चिजहरूलाई सरकारले प्राथमिकतामा राख्नुपर्छ।
संसदीय पद्धतिमा सरकारका नीति तथा कार्यक्रम र बजेटको परीक्षण संसदले गर्ने हो। त्यसका लागि पूर्व बजेट छलफल मार्फत सरकारले नीति तथा कार्यक्रम र बजेटका बुँदामा भन्दा पनि बजेटका सिद्धान्तमा विपक्षी सहितको विश्वास लिनुपर्ने हो। तर सरकारले सुरुमै नीति तथा कार्यक्रम प्रस्तुत गर्नुले बजेटका सिद्धान्तमा सदनको विश्वासको खोजी नगरेको विश्लेषण सुरु भएको छ। विपक्षीले त सरकार एकलौटी तरिकाले अगाडि बढ्न खोज्दा नागरिकका वास्तविक पीडा सम्बोधन नहुन सक्ने भन्दै प्रश्न उठाइरहेको छ।
सरकार पहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ 20 गते, त्यस पछाडि प्री बजेट छलफल अनि बजेट प्रवेश भनिसकेपछि कता कता यो जनप्रतिनिधिहरूको भावनालाई, जनताको भावनालाई नजरअन्दाज गरेको जस्तो अथवा संसदीय पद्धतिलाई जसरी आफूले चलाए पनि हुन्छ भने जस्तो गरेर अव्यवहारिक ढङ्गबाट अगाडि बढ्न खोजेको छ।
नेकपाकै नेताहरूले पनि सरकारले यसअघिदेखि नीति तथा कार्यक्रम र बजेटको प्राथमिकतामा सहरी क्षेत्रलाई राख्ने गरेको गुनासो गरेका छन्। उनीहरूले अब कर्णाली सहितका प्रदेश ओझेलमा पार्ने विगतको कमजोरी नदोहोर्याउन आग्रह गर्दै संघीयता मर्म अनुरूप नीति तथा कार्यक्रम ल्याउन सुझाव दिएका छन्।
सबैतिर सन्तुलित स्रोत साधनको प्रयोग होस्, विकास समान हिसाबले होस्, सबै ठाउँका जनता समावेशी हिसाबले सन्तुलित हिसाबले अगाडि बढुन् भन्ने उद्देश्यका साथ यो हामीले यो परिपाटी कायम गरेका छौँ र यो अनुसार जानुपर्छ। विगतको ट्रेन्डबाटै गयो भने फेरि असन्तोष सुरु हुन्छ।
नीति तथा कार्यक्रम देश विकास र व्यवस्थापनको खाका भएकाले यसलाई निरन्तरताको कर्मकाण्डका रूपमा मात्र बुझ्नुहुन्न। सरकारले ल्याएका नीति तथा कार्यक्रम प्रभावकारी कार्यान्वयनको लक्ष्यसँग जोडिनुपर्छ। अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो बजेट भएकाले पनि यसलाई संघीयता अनुरूप बनाउनु आवश्यक छ। त्यसका लागि अहिले पुँजीगत खर्च समेत कम हुने अवस्थाको अन्त्यका लागि सरकारले नीति तथा कार्यक्रममै गृहकार्य गर्न आवश्यक छ। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।